त्यो बाइक त फसेछ नि त।
लासो नमस्ते अनि सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म काठमाडौँ जाँदैछु विथ मेरो प्यारो भाइ। यो बाटो चाहिँ अहिले ढलान गरेर ट्राभलको लागि एकदमै सजिलो भएको छ। अनि पहिला पहिला चाहिँ एकदम हिलो हिलो हुन्थ्यो कि, अनि ट्राभल गर्नलाई अति नै गाह्रो हुन्थ्यो। अनि जुन यो राइट साइडबाट पनि बाइकहरू चाहिँ जान मिल्थ्यो, तर हामी चाहिँ यहाँ अहिले लेफ्ट साइडबाट जान्छौँ। अनि अगाडि तपाईँहरूले पुल पनि देख्न सक्नुहुन्छ, जसले चाहिँ सिङ्गरगाउँ र गुन्सालाई जोइन गर्ने काम गर्छ। ओहो, यो हेलमेट लगाएर ट्राभल गर्नलाई पनि लास्टै गाह्रो। ओहो, सानी नानीहरू हेलमेट लगाएर यहाँ ट्राभल गर्न लागेको। यो हेलमेटको सिसा चाहिँ तल खसेको खसै गरेर मलाई यस्तो गाह्रो भइरहेको छैन बोल्नको लागि पनि। अनि बाइकको आवाज मात्रै ज्यादा सुनिरहेको होला म बोलेको भन्दा पनि। ओके गाइज, फाइनली यहाँ गुन्सा आइपुग्यो हामी चाहिँ। यहाँ चाहिँ पहिला सानो पुल थियो कि अहिले चाहिँ ढलान गरेर राम्रो बनाएको रहेछ। अनि यहाँ माथि माथि चाहिँ घट्टाहरू छ। अनि हजुरहरूलाई लागिरह होला मैले किन भोइस ओभर गरेको भनेर। एक्चुली म यहाँ बोल्न चाहिँ टन्नै बोलेको थिएँ कि, तर मेरो आवाजभन्दा पनि ज्यादा चाहिँ बाइकको आवाज सुनेको भएर मैले चाहिँ भोइस ओभर गर्नु पऱ्यो। अब यहाँबाट पनि दुईवटा बाटो आयो, एउटा राइट साइड अनि लेफ्ट साइड। हामी चाहिँ लेफ्ट साइडबाट माथि लाग्यौँ। ओके, यो चाहिँ गुन्सा हो। अनि यहाँ कसको घर देखेको छ, तपाईँहरू चिन्नुभयो भने कमेन्ट गर्नुहोला। यो ठाउँ पनि रमाइलो नै छ।
के खोला भन्छ यसलाई? यहाँ चाहिँ बर्खाको बेलामा एकदम ठुलो बवाल देखिन्छ। अहिले त यत्रो छ, अब झन् ठुलो हुन्छ होला। अब अहिले चाहिँ गुन्सा पार गऱ्यो, यहाँबाट चाहिँ अब लेखरको छिर्ने बाटो। राजु भाइको घर रे।
मैले चाहिँ घरबाट निस्किँदाखेरि चाहिँ हेलमेट लगाएको थियो कि, तर बिच बाटोमा चाहिँ मलाई एकदम अप्ठ्यारो भयो अनि मैले उतारिदिएँ। हुन त यस्तो गर्मीमा के हेलमेट लगाउनु, सर्र हावा खान छोडेर कपाल पनि पुरै उडाएर खत्तमै गऱ्यो। अनि गाइस, जुन पारी तपाईँले भ्यू देखिराख्नु भएको छ यो चाहिँ कोट गाउँ हो। अनि त्योभन्दा माथि चाहिँ रैथाने हो। अनि त्यताबाट पनि बाटो चाहिँ छ काठमाडौँ पुग्ने, तर हामी चाहिँ यता गुन्सापट्टिबाट आयो। यताको बाटो चाहिँ उताको कम्पेयरमा अलिकति सजिलो लाग्छ कि, अनि छोटो पनि लाग्छ, त्यही भएर चाहिँ we decided to come from here.
पुल छैन अब यसरी नै। ओ
अब चाहिँ हामी लेखरका गाउँमा इन्ट्री गऱ्यो। बाटो के साह्रो हिलो हो। ओहो, ममना बगल खान्दो चाहिँ फेप नाङबाले चिन्दो नामसागिले राङबडिम्दा। अनि लेखरका गाउँ चाहिँ एकदमै राम्रो छ गाइज, तर यहाँ चाहिँ अहिले मैले खासै पुरै भिलेज चाहिँ देखाउन सकिएन, योभन्दा तल पनि गाउँहरू छ जस्तो लागेको थियो। अब हामी चाहिँ कहिलेकाहीँ मात्र यताबाट आउने भएको भएर डिटेलमा चाहिँ थाहा छैन नि त। अब यहाँको रोड कन्डिसन चाहिँ यस्तै छ गाइज, कहिले उकालो उकालो त छैन, सिधा सिधा नै छ, तर पिच नगरेको भएर चाहिँ अलिकति बाइकमा चाहिँ ओहो के भन्नु र, आवाज पनि प्रभु। अनि यो गुन्सा लेखरका हुँदै ट्राभल गर्नुको एउटा फाइदा चाहिँ यो हुन्छ कि गाइज, यहाँबाट चाहिँ यस्तो राम्रो ब्युटिफुल भ्यू देख्न सकिन्छ। पारी चाहिँ जुन तपाईँले भ्यू देखिरहनु भएको छ यो चाहिँ थाङपाल धाप हो, त्योभन्दा माथि चाहिँ बरुवा हो, अनि पारी चाहिँ जतन हो। थाङपाल धाप चाहिँ एकदम बेसीमा छ नि त फाँटमा, अनि त्यही भएर पनि यो चाहिँ एकदमै राम्रो देखिन्छ। अब उताबाट गएको भए सायद क्लोज सर्ट लिन मिल्थ्यो होला, मैले चाहिँ अलि पारीबाटै यहाँको भ्यू चाहिँ हजुरहरूलाई देखाएँ।
यताको बाटो चाहिँ यस्तै छ गाइज। कपाल पनि भुत जस्तो भएको छ। ओहो, घाममा त नि आँखा देख्दैन रहेछ। यहाँ त बबाल घाम लागिरहेको छ, उता नै यस्तै घाम लाग्यो भने नि र पानी पर्ला जस्तो भइरहेको थियो, तर यहाँ चाहिँ मजाले घाम लागिरहेको छ। त्यही भएर घाम लागेपछि चाहिँ त्यस्तो डर हुँदैन ट्राभल गर्नको लागि। यहाँबाट चाहिँ तारेकको इन्ट्री हुन्छ। कच्ची रोड भएर आमा खम्ता उठिरहेको थियो नि, कतिखेर पिच रोड आइपुग्ने हो। बोल न हौ, बोल तिमी पनि, म एक्लै त के बोल्नु खै। घाम लागेको भए पनि अब घाम लागेको जस्तो पनि छ, फेरि पानी पनि छिर्काइरहेको छ, खोइ के भन्नु। यहाँसम्म चाहिँ पिच भइदिएको भए कति राम्रो हुन्थ्यो होला। गाउँपालिका जाने बाटो पनि पिच छैन हौ, यस्तो छ बाटोको हालत। बर्खा बेलामा यहाँ ट्राभल गर्नलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ, किनभने यहाँ बाटो हिलो हिलो छ, अनि यस्तो रोडै रोडा मान्छेहरू। हजुर, ए ब्याङ्क हो यो। बुढाबुढी मान्छेहरू ओल्ड अलाउन्सेस लिनको लागि त्यहाँ लाइनमा आएको रहेछ कि खासै। मेरो टोपी पनि रहेछ, मैले टोपी छ भन्ने कुरा थाहै थिएन अघि। अनि मम्मीले मिलाउँदै थियो हुनुहुन्थ्यो, तर म त के रहेछ भनेर सोचेको त टोपी रहेछ, अलिक सजिलो भयो लगाउनलाई। अब चाहिँ कपाल उड्दैन होला सायद। यो चाहिँ हाम्रो पाँच पोखरी थाङपाल गाउँपालिकाको कार्यालय। अब जो पनि मान्छेहरू अफिसियल काम हुन्छ त्यो चाहिँ यहाँ आउनुपर्ने हुन्छ। अहिले त बवाल बनाएछ। भित्र त म त अहिलेसम्म त गएको छैन, राम्रो बनाएछ।
ल यहाँ चाहिँ अब हामी गाउँपालिका जाने र थाङपाल धाप जाने बाटो छुट्टिने बाटोमा आइपुग्यौँ। गाई पाइले यताबाट थाङपाल धाप, यहाँ माथिबाट चाहिँ गाउँपालिका जाने बाटो। यो जुन दुईवटा बाटो चाहिँ अब पाँच पोखरी जाने मान्छेहरू चाहिँ मतलब जो जानुहुन्छ उहाँहरू चाहिँ दुईवटा वे जताबाट जानुभए पनि पुगिन्छ। न थारो चाहिँ उडेको छैन, पानी परेको परे गरेको भएर। यहाँ चाहिँ महादेव खोलाको पुल, यहाँबाट आधी बाटो चाहिँ राम्रै छ कि यत्तिको बाटो चाहिँ माथितिर पनि भइदियो भने त घर पनि छिट्टै पुग्थ्यो होला नि त काठमाडौँबाट। के गर्नु, बाटो छैन राम्रो।
ओइला के भयो? ल बाइक त बिग्रियो क्या हो, यत्तरी खत्तम हुने भयो त।
हामीहरूको बाइकको चाहिँ यहाँ के जाम भएको अरे, ब्रेकै जाम भएर बिच बाटोमै अब हामी यहीँ बसिरहेछौँ अहिले। अलिकति यहाँ ब्रेकमा पानी हालेको छ, अलिकति सेलाएपछि चाहिँ अनि त्योपछि हिँड्छ अरे। फेरि यता वर्कसप पनि छैन नजिकै, अलि अगाडि नै जानुपर्छ। अब त्यहाँ वर्कसपमा लगेर देखाउनु पर्ला। अहिले चाहिँ बन्यो, अब हिँडेको हामी। अगाडि वर्कसपहरू छ भने त्यहाँ बनाउनलाई के भयो भनेर दिनु पर्ला, नत्र त फेरि टाढाको बाटो हिँड्नलाई अलिकति गाह्रो हुन्छ नि त। अलि अगाडि फेरि बाटोहरू पनि हिलो छ अरे। यतिको बाटो त भयो भने 2 घन्टा पनि लाग्दैन थियो।
ल अब चाहिँ तिपेनी बजार आइपुग्यो। यतातिर वर्कसप छ जस्तो लागेको थियो। अब हामी वर्कसपमा पस्छौँ अनि बाइक बनाएर मात्र यहाँबाट हिँड्छौँ, अदरवाइज धोका दिन सक्छ।
फाइनली यहाँ चाहिँ वर्कसप रहेछ, एकछिन यहाँ देखाउनु पर्यो। उसले चेक गर्दैछ के भयो भनेर, सायद थाहा हुन्छ होला प्रब्लम। बाहिर चाहिँ गर्मी भएको भएर म चाहिँ यहाँ वर्कसपभित्र आएर एकछिन शीतलमा बसेको। एकदमै गर्मी छ र यो ज्याकेट अहिले उतारौँ भन्यो भने फेरि गर्मी भइहाल्छ बाटोमा। यहाँ वर्कसपको भाइले चाहिँ अब बनाइसक्नु भएछ, अलिकति रेस्ट गरी गरी चलाउनु अरे, ओह्रालोमा चाहिँ ब्रेक जाम हुने चान्सेस ज्यादा हुन्छ भनेर भन्दै थियो। अब यहाँबाट जान्छ, मोबिल पनि लगाउनु पऱ्यो अरे बाइकमा। अगाडि हिलो बाटो छ, अब त्यो बाटोमा हिँड्नको लागि चाहिँ अलिकति रिस्क हुन्छ नि त, फेरि पानी पऱ्यो भने एकदमै गाह्रो हुन्छ। त्यही भएर अब निस्किन्छ। अब चाहिँ सरर भयो। म त्यहाँ एकछिन बसुन्जेल गर्मीले आमामामामा पुरै पाक्ला जस्तो भइदिएर। यहाँ त अहिले त क्या मजाले हावा चल्यो। ओहो पानी स्विमिङ पुलै जमेर बसेको छ नि, निकै गहिरो छ यो। तरियो तरियो। हिजो अस्ति पानी परेको भएर यहाँ चाहिँ टन्नै पानी जमेर बसेछ कि बाटो त हो ठाउँ ठाउँमा यस्तै हिलो हिलो।
के गर्नु गाइज, बाटोको हालत यस्तै छ। अहिले चाहिँ हामी पाँच पोखरी थाङपाल गाउँपालिकाको गेटमा आइपुग्यौँ। यहाँ क्रस भइसकेपछि चाहिँ हामी अर्को म्युनिसिपालिटी इन्ट्री हुन्छौँ।
यो धाराको पानी चाहिँ यस्तो चिसो आउँछ कि त्यो पुरै डिप फ्रिजमा राखेको जस्तो, फ्रिज नै चाहिँदैन यहाँको पानी खाइसकेपछि, त्यस्तो साह्रो चिसो हुन्छ डिफ्रेन्ट। ओए यहाँ त फेरि पनि पहिरो झरेछ नि, बाइकहरू यतै रोकिरहेको छ, अब अगाडि सफा गर्दैछ। खोला यहीँबाट बगिरहेछ, यहाँबाट फाले फालै छ। ओ सिट, my God. काठमाडौँबाट आउने मान्छेहरू पारै बसिरहेछ, बस पनि रोकिरहेछ। यहाँ सफाइ गर्ने बित्तिकै पनि फेरि माथिबाट झरिहाल्दो रहेछ। सेतो खोला नै पुरै कालो बनाइसक्यो। यहाँबाट हिँडेर जान लाग्यो अरे, अब बाइकमा जाने चाहिँ गइसक्यो। अब भाइलाई मैले उता हिँडेर जाऊ, मतलब उसलाई चाहिँ अगाडि नै जाऊ भनेको, म त अब यहाँबाट हिँडेर जान्छु। हिँड्दै आएको यो खुट्टा पुरै हिलो भयो। अझ पनि मान्छेहरू तर्दैछ। ला त्यो बाइक त फसेछ नि त। सिट। माथिबाट आएको रहेछ नि त। तपाईँहरू त यहाँ टन्नै बस्नुभयो होला है। माथिको पहिरोले मेरो साटो लग्यो।
यो चाहिँ मेलम्चीको लामो पुल। खासमा उता मेन रोडबाट जाँदा पनि हुन्थ्यो कि, तर बाटो अति हिलो भएको भएर हामीले चाहिँ सर्टकट वे रोज्यौँ। त्यही भएर हामी चाहिँ यहाँ पुलबाट जाने डिसाइड गऱ्यौँ। हामी मात्र होइन, इभन अरू मान्छेहरू पनि छ। यहाँ अगाडि गाउँको भाइहरू पनि छ। छन चाहिँ ला के भएछ, रोक पो भन्छ त।
Slowly slowly.
बाइक आएपछि मान्छेहरू चाहिँ नआएको भए हुन्थ्यो नि। मेलम्ची खोला। बिचमा मान्छे आइदिएर कस्तो गाह्रो भइदिएर, नत्र हामी सरर उता पुग्थ्यो। बिचमा मान्छे आइदिएर कस्तो बिच बाटोमा रोक्नु पर्यो।
यहाँ त गर्मीको कुरै नगरौँ, उफ के साह्रो गर्मी। मेलम्ची बजार पनि आइपुग्यो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले मान्छेहरूको भिड। हुन त बजारमा मान्छेको भिड अभियसली भइहाल्छ नै। यो चाहिँ अब बस पार्क। आजको मौसम चाहिँ यस्तो अचम्म भइरहेछ नि, बिहान घरबाट निस्किँदा पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, फेरि कतै चाहिँ पानी परिरहेको थियो, अनि फेरि कतै चाहिँ घाम लागिरहेको थियो। अनि यहाँको कन्डिसन चाहिँ अहिले एकदम घाम लागिरहेछ कि एकदम चर्को चर्को घाम लागेको भएर यस्तो गर्मी भइरहेछ कि इभन बाइकमा पछाडि बस्दा पनि त्यत्रो हावा आउँदाखेरि पनि म चाहिँ अब काइन्ड अफ पसिना पसिना भइरहेको छ। अब टायर्ड पनि लास्टै भयो। अब अलि अगाडि पुगेर एकछिन रोकेर रेस्ट गर्नु पर्ला। भाइ पनि बिचरा गलिसक्यो होला बाइक राइड गर्दा गर्दै।
लास्टै गल्यो। अनि त्यही भएर भाइले एकछिन रोक भनेको, एकछिन अलि अगाडि गएर रेस्ट गर्छु। ओ my God, गर्मीले अनुहार त कस्तो भइसकेछ। उफ, अलि अगाडि गएर रेस्ट गर्छु। तर पहिरोमा आज बाल बाल बच्यो, यस्तो गाह्रो भएको होइन त्यो, म त्यो मुमेन्ट एक्सप्लेन पनि गर्न सक्दिनँ। म अगाडि आइरहेको थिएँ अनि यता मतलब अगाडि बढेँ, अनि त्यो पछि अर्को एकजना दिदी अर्को साइडबाट आउनुभयो, आउँदै हुनुहुन्थ्यो। अनि त्यहाँ बिचमा एउटा मान्छेले ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो अरे। ओ my God, म त त्यहीँनिर बिचमा रोकाइदिएर यस्तो सातो गएन। हैट, हेलमेट चाहिँ नलगाइकन त्यतिकै बोक्यो, अनि ब्याग बिचरा बिसाउँदै बिसाउँदै ल्याएको। अब म पनि एकछिन बस्छु। उफ, लास्टै गल्यो। त्यही भएर भाइले चाहिँ एकछिन रोक भनेको, अनि उसले रोकिदियो। अनि एकछिन रेस्ट गर्दै बिस्तारै जान्छु अब, बिस्तारै बिस्तारै तल झर्दै। ओ my God, skin पनि सन ट्यान भएर हेरी नसक्नु छ हौ। कसरी जाने होला अब यो ट्यानहरू पनि। माथि जाँदा त कस्तो गर्मी थियो होइन, तल आएपछि क्या कुल कुल हुन थाल्यो। हुन त अब ज्याकेट यो ओपन गरेर पनि होला, हावा पनि मिठो चलिरहेको छ अहिले चाहिँ। बाइकमा हिँडेर पनि होला नि। ए अहिले त हाइटमा आएर अब अघि त हो तल त फाक्वा जस्तो भएको थियो, कस्तो तातो हावा चलिरहेको थियो कि।
अहिले चाहिँ हामी एकदमै माथि हाइटमा आइपुगेको छ नि त, अब तल झर्नुपर्ने हुन्छ। अनि यहाँबाट देखिने भ्यूहरू चाहिँ एकदमै वाउ छ कि, एकदमै ब्रेथ टेकिङ। मलाई चाहिँ एकदमै राम्रो लाग्छ यहाँबाट देखिने भ्यूहरू चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो?
पानी झर्न थाल्यो, अब हामीसँग रेनकोट छैन, हामी सेड लगाएर बस्नु पर्ला। पानी एकदम ठुलो पऱ्यो, त्यही भएर हामी चाहिँ अब सेडमा बसेको। बवाल पऱ्यो पानी चाहिँ, मान्छेहरू बाइकमा यस्तो नमजाले भिज्दै आउँदैछ, तर उहाँहरूसँग त रेनकोट रहेछ, त्यही भएर उहाँहरू पनि यहाँ रेस्ट गर्नुहुन्छ। पानी त यत्रो जोर जोरले परिरहेछ कि सायद म बोलेको पनि केही सुनिरहेको छैन होला। यो पल्लो घर चाहिँ जस्ताको रहेछ कि, जुन ठाउँमा म अहिले सेड लागेर बसेको थिएँ। अनि यो घरमा चाहिँ खोइ सायद कोही पनि मान्छे बस्दैन जस्तो छ। अब एकछिन यहाँ बस्छु, अनि पानी रोकेपछि अनि यहाँबाट हिँड्छु। घाम पानी घाम पानी परिरहेछ एकदम। गाडीहरू त आउने जाने भइरहेछ हुन चाहिँ। न पिच बाटोमा आएर चाहिँ पानी पऱ्यो र यहाँनिर फेरि सेड लाग्ने ठाउँ पनि पाइहाल्यो। तल हिलो बाटोमा चाहिँ पानी परेको भए त बिजोग हुने रहेछ आज हाम्रो।
अहिले बागधारा पुग्यो, पानी रोकेको भएर चाहिँ हामी छिटो आइहालेको थियो। अनि फेरि हेर्नुहोस् न, यता त पानी नै परेको नै छैन, पुरै रोड नै सुक्खा सुक्खा छ। कस्तो आजको मौसम यस्तो भइरहेछ, घाम पानी घाम पानी, कतै घाम लागेर एकदम पोलेको पोलेको गर्ने, कतै पानी परेर भिजेको भिजे गर्ने। धन्न सेड लाग्ने ठाउँ पाएर भिज्न चाहिँ भिजेन भनौँ न, रेनकोट नभए पनि।
अहिले चाहिँ जर्सिङ पौवा आइपुग्यो हामी। यहाँ चाहिँ बसहरू टन्नै रहेछ। एक्चुली यहाँबाट चाहिँ लोकल बसहरू काठमाडौँ जानलाई जति भए पनि पाउँछ क्या, तलसम्मको रुट पनि पाइरहेको हुन्छ। अनि तपाईँहरू यहाँ जर्सिङ पौवासम्म आउने हो भने चाहिँ तपाईँले लोकल गाडी लिएर पनि आउन सक्नुहुन्छ। साँखु पनि आइपुग्यो। अरे साँखु होइन, यो त फेदी पो हो क्यारे। अँ, फेदी पनि आइपुग्यो। यहाँ अगाडि एउटा पुल छ फेदीको। यहाँ माथि चाहिँ टर्निङै टर्निङ थियो कि, अनि बसहरू एकदमै स्पिडमा, हाई स्पिडमा आइरहेको भएर चाहिँ मैले चाहिँ अब भिडियो क्लिक गर्न पाएन। अनि यहाँ अगाडि चाहिँ अब म भिडियो बनाउँदै जान्छु। यो अगाडिको घर जो देख्नुहुन्छ, मैले टिकटकमा क्या भाइरल भइरहेको देखेको थियो कि यो घरहरू यस्तो बवाल देखिन्छ नि, तपाईँहरूले इभन सर्च गरेर पनि हेर्न सक्नुहुन्छ टिकटकतिर। एउटा कुरो भन्नुहोस् त गाइज, यो घरहरू हेर्दाखेरि तपाईँहरूलाई कुन ठाउँको याद आउँछ? मलाई चाहिँ कस्तो बन्दीपुर बन्दीपुर जस्तो भाइब्स आउँछ हो यो घर हेर्दाखेरि। फाइनली आज घाम, पानी, हिलो, धुलो, माटो, हुरी बतास गर्दा गर्दै हामी दुई दिदी भाइ चाहिँ सपनाको सहरमा आइपुग्यौँ। सपनाको सहर नै त नाम दिने होला त। अब हाम्रो गाउँघरमा पनि त्यति अपर्च्युनिटी भइदिएको भए हामीहरूले त्यसरी गाउँ छोडेर अरूको ठाउँमा आएर त्यसरी काम गर्नु पर्दैन थियो होला। भोलिदेखि त्यही काम, त्यही बिजी सेड्युल होइन, अब डेली त्यही फलो गर्नुपर्ने हुन्छ कि। अनि मेरो एउटा मेसेज चाहिँ यदि मेरो गाउँको लोकल गभर्मेन्ट जो हुनुहुन्छ, कन्सर्न पिपल, उहाँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने please create a job opportunity to every youth so that they do not need to leave their own place. अनि उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ आफ्नो गाउँ ठाउँको लागि चाहिँ केही कन्ट्रिब्युट गर्न सकोस्। अनि यति भन्दै I would like to conclude my vlog today. Thank you for watching. Have a great time.